भर्खरै आयो सम्पूर्ण नेपालीको मुटु हल्लिने खबर। पोखराबाट 45 यात्रु बोकेर काठमाडौँतर्फ उडेको यति एयरलाइन्सको जहाज एकाएक 6 मिनेटमै भयो यस्तो, मच्चियो खैला बैला। पोखरा एयरपोर्टमा रुवाबास। संघीयताबारे संसदमा नेकपा एमाले र जसपाका कार्यकर्ताबीच दोहोरी। प्रतिनिधि सभा बैठकको विशेष समयमा कसले के भने यसबारे जानकारी। समाजवादी केन्द्रको खेलो, काङ्ग्रेससँग कलेक्टिभ बार्गेनिङ गर्ने मेलो। अन्तत प्रचण्डको जापान भ्रमण तय भएपछि नेकपा माओवादी केन्द्रको प्रदेश बैठक सर्यो। प्रचण्डको विदेश भ्रमणले माओवादी केन्द्रको बैठक तालिका प्रभावित। खुमलटार पुगेर गृहमन्त्री बालकृष्ण खाँडले गरे प्रचण्डसँग नागरिकता विधेयकबारे छलफल। नेकपा एमाले एक्लै चुनाव लड्ने रणनीतिभित्रको रहस्य, काङ्ग्रेससँग बार्गेनिङ गर्न दिएर अन्तिममा वामपन्थी सरकार बनाउने योजना। एमाले काङ्ग्रेसलाई रोक्न समाजवादी केन्द्रको गोटी असफल। भट्टराई यादव अनिच्छुक देखिएपछि समाजवादी केन्द्रको च्याप्टर नै क्लोज। सरकार विदेशीको कठपुतली बनेको नागरिकता विधेयकले पुष्टि गर्यो उपाध्यक्ष विष्णु पौडेल। प्रतिनिधि सभा बैठकको विशेष समयमा नेकपा एमालेको आक्रोश, संसदमै संघीयता विरोधी आवाज उठ्यो, त्यसलाई प्रतिबन्ध लगाऊ। आज बाघ दिवसको अवसरमा प्रधानमन्त्री देउवाले भने नेपाल लक्ष्य पूरा गर्न सफल भएको छ। अर्थ सचिव मरासिनीको बयान, 5 जनाले मात्रै कर निर्धारण गरेका हौं, 12 व्यक्ति आएका छैनन्। अन्तत जनार्दन शर्मा निर्दोष साबित। परराष्ट्र मन्त्री नारायण खड्का र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुबीच भेटवार्ता, के के भए कुराकानी, एसपीपी पास हुन्छ वा हुँदैन यसबारे सम्पूर्ण जानकारी। साँझ पख प्रधानमन्त्री देउवालाई बालुवाटार पुगेर भेटवार्ता कार्यक्रम तय। सीसीटीभी जडान गर्ने सम्पूर्ण सरकारी निकायले नियमको पालना गरेनन्। अर्थमन्त्री जनार्दन शर्मा बजेट अनियमितता सम्बन्धी छानबिन समितिले नसुल्झाएका जिज्ञासा, कुनै पनि प्रमाण नभेटिएपछि जनार्दन शर्मा नै अर्थमन्त्रीमा नियुक्तिको तयारी। बिमाको रकम हात पार्ने लोभमा नक्कली विवाह, युवकको हत्या गरेको आरोपमा 6 जना प्रहरीको नियन्त्रणमा। जनार्दन शर्मामाथिको छानबिन प्रतिवेदन सभामुखलाई बुझाइँदै छन्त्यालले भलिबल सङ्घको महासचिवमा उम्मेदवारी दिने। नेपालमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेपछि सरकारले चाल्यो यस्तो कदम, अब निषेधाज्ञा लगाउनु पर्ने आदेश। सीमा नाकाहरूमा कडाई गरिने। मुस्ताङको बारागुङ मुक्ति क्षेत्रमा 3 ठाउँमा बाढी पहिरो, सडक पूर्ण रूपमा अवरुद्ध। देशका धेरै स्थानमा मेघगर्जन र सहित र चट्याङसहित भारी वर्षाको सम्भावना। बाँकेको हिरासतमा रहेकी महिलालाई असैले नै गरे बलात्कार। बाल यौन दुरुपयोग अनुसन्धान मुद्दाका फरार अभियुक्त प्रहरीको नियन्त्रणमा। 148 म्यान पावर कम्पनीलाई कडा कारबाही गरिने, विभिन्न देशहरू पठाउने भन्दै ठगी गरेको आरोप। तेस्रो पटकमा एसई उत्तीर्ण, हार मानेनन्। सुन्दा पनि अचम्म लाग्ने, नेपालमा बाघको संख्या 355 पुग्यो। गाउँपालिकाले छात्रावृत्तिमा एमबिबिएस पढाउने घोषणा। सालको कार्ड चोरी निकासी गर्ने व्यक्ति प्रहरीको नियन्त्रणमा। र एसईको रिजल्ट आएको 2 दिनपछि असन्तुष्ट यी जिल्लाका विद्यार्थीहरूको नतिजा गलत भएको खुलासा। 27 गतेभित्र यस्तो गरेपछि सबै सच्चिने तयारी। परीक्षा बोर्डले दियो यस्तो निर्देशन। के तपाईँ फेल हुनुभएको छ, यस्तो गर्नुहोस्। नायक तथा पल शाह कहिले छुट्छन् यसबारे पनि जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। बाँकेको कोहलपुर स्थित हिरासतमा रहेकी एक महिलामाथि प्रहरीले नै बलात्कार गरेको आरोप लागेको छ। बहुविवाहको मुद्दामा इलाका प्रहरी कार्यालय कोहलपुरको हिरासतमा रहेकी महिलालाई मुद्दा शाखाका प्रहरी सहायक निरीक्षक प्रवीण चौलागाईले बलात्कार गरेको आरोप लागेको हो। बलात्कारको आरोप लागेपछि चौलागाईलाई नियन्त्रणमा लिएको बाँकेका डीएसपी मधुसूदन नेउपानले जानकारी दिएका छन्। उनका अनुसार पीडित भनिएकी महिलाले पहिले बलात्कारको आरोप लगाएपछि अनुसन्धान भइरहेको छ। पीडित महिलालाई परामर्शका लागि उनको आफन्त, महिला अधिकार कर्मी, मानव अधिकार कर्मीलाई दिउँसो 3 बजे बोलाइएको डीएसपी नेउपानले बताएका छन्। उनका आफन्त, मानव अधिकार कर्मीहरूसँग पीडितको बयानका आधारमा घटनाबारे थप अनुसन्धान अगाडि बढाइने उनले बताएका छन्। गैराती बिहिबार राति पक्राउ परेकी महिलालाई प्रहरी सहायक निरीक्षक चौलागाईले मुद्दाबारे सोधपुछ गर्ने भन्दै हिरासतबाट निकालेर माथिल्लो कोठामा लगेर बलात्कार गरेको पीडित महिलाको दावी छ। तर पीडित भनेकी महिलाले सुरुमा आरोप लगाए पनि पछि फेरि बलात्कार भएको होइन भनेर भनेको डीएसपी नेउपानले बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। गृहमन्त्री बालकृष्ण खाँड र पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। आज शुक्रबार बिहान मन्त्री खाँडले प्रचण्ड निवास ललितपुरको खुमलटार पुगेर भेटवार्ता गरेका हुन्। भेटमा राष्ट्रिय राजनीतिक र समसामयिक विषयहरूमा छलफल भएको छ। दाहाल र मन्त्री खाँडबीच नागरिकता विधेयकको कार्यान्वयन, चुनावको मिति घोषणा लगायत विषयमा छलफल भएको सचिवालयले जनाएको छ। सरकारले यही साता चुनावको मिति घोषणा गर्ने तयारी गरेको छ। निर्वाचन आयोगले यसअघि नै आगामी मङ्सिर 2 गते प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्न परामर्श दिइसकेको थियो। यसबारे पनि दुवै नेताबीच छलफल भएको स्रोतले बताएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। परराष्ट्र मन्त्री डा नारायण खड्काले एसपीबीमा सहभागी नहुने बेहोराको पत्रबारे विभिन्न आशंका नगर्न आग्रह गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा पत्रको बेहोरा सार्वजनिक गर्न माग गरेपछि उनले यस्तो जवाब दिएका हुन्। कार्यपालिकाको सर्वोच्च निकाय मन्त्री परिषदले निर्णय गरेको निर्णयमा हामी संशय व्यक्त गरिरहेका छौँ। उनले भने, यस्तो ट्रेन्ड बसाल्यो भने अलि अप्ठ्यारो हुन्छ, आपसमा विश्वासको वातावरण सिर्जना गर्नुपर्छ। उनले राज्य सञ्चालन गर्ने क्रममा कतिपय विषयहरू राष्ट्रहित र स्वार्थको हितमा निर्णय गर्ने कुरा विश्वास गर्नुपर्ने उल्लेख गरेका छन्। उनले एसपीबीमा सहभागी नहुने भनेर अमेरिकालाई साउन 9 गते सरकारले पत्रचार गरिसकेको जानकारी सदनलाई गराएका थिए। त्यसपछि सांसदहरूले पत्रको बेहोरा सार्वजनिक गर्नुपर्ने माग राखेपछि उनी आक्रोशित भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। वैदेशिक रोजगार विभागले विज्ञापन प्रकाशन नगर्ने म्यानपावर कम्पनीलाई कारवाही गरेको छ। विभागबाट विज्ञापन प्रशासन गर्नका लागि इजाजत लिएर पनि प्रकाशन नगर्ने संस्थालाई कारवाही गरेको वैदेशिक रोजगार विभागले जनाएको छ। 2079 साउन 3 र 4 गते राष्ट्रिय दैनिक पत्रिकामा विज्ञापन प्रकाशन गर्नका लागि उनीहरूले स्वीकृति लिएका थिए, तर विज्ञापन प्रकाशन नगरेकाले 148 संस्थालाई 50,000का दरले जरिवाना गरेको वैदेशिक रोजगार विभागका महानिर्देशक सोसनारायण पौडेलले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेस सहितको दलीय गठबन्धनको चपेटामा परेको नेकपा एमाले देशव्यापी रूपमा निर्वाचन लक्षित प्रशिक्षण सुरु गरेको छ। अहिलेकै गठबन्धनबीच आगामी निर्वाचन समेत तालमेल गर्ने 5 दलको निर्णयपछि दबावमा आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्ना कार्यकर्तालाई प्रशिक्षित गर्न र परिचालनको खाका तयार पार्न देशव्यापी रूपमा प्रशिक्षण सुरु गरेको हो। गठबन्धन कायम रहने वा नरहने भन्ने यकिन नभए पनि नेकपा एमाले आफ्नो तयारी थालेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाहिर एमालेसँग गठबन्धन नगर्ने भन्ने हल्ला चलाएका छन्। तर एमालेका नेताहरू र माओवादीका नेताहरूबीच निरन्तर छलफल र संवाद भइरहेका बेला एमाले भने आगामी निर्वाचनमा एकल बहुमतको लक्ष्यसहित 7वटै प्रदेशमा कार्यकर्ता प्रशिक्षण सुरु गरेको हो। प्रशिक्षणबाटै स्थानीय तहको चुनावको प्रतिरक्षात्मक मनोविज्ञानबाट पार्टी पंक्तिलाई आम चुनावका लागि आक्रामक तयारीमा उतार्ने नेकपा एमालेको योजना छ। मध्य प्रदेश, प्रदेश 1, बागमती प्रदेश, गण्डकी र कर्णालीको प्रशिक्षणपछि नेकपा एमाले मंगलबार सुदूरपश्चिम र बुधबार लुम्बिनी प्रदेशमा प्रशिक्षण आयोजना गरेको थियो। पार्टी केन्द्रीय स्कुल विभागको संयोजन र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहित उपाध्यक्षहरूको नेतृत्वमा सञ्चालित सबै प्रदेश स्तरीय प्रशिक्षणमा एमाले अध्यक्ष ओली आफै सहभागी हुँदै आएका छन्।
उपमहासचिव तथा स्कुल विभागका प्रमुख प्रदीप कुमार गेवालले मूलत चार उद्देश्यसहित अहिले पार्टीले प्रदेश स्तरीय प्रशिक्षण सञ्चालन गरिरहेको बताएका छन्। स्थानीय चुनावमा जनमतमा पहिलो भयौँ, तर पहिले भन्दा सिट सङ्ख्यामा तल झर्यौँ। यसलाई तलसम्म बुझ्ने सवालमा एकरूपतामा ल्याउने गरी समीक्षात्मक सन्देश प्रवाह गर्ने पहिलो उद्देश्य रहेको छ। दोस्रो, स्थानीय चुनावमा तल देखिएका असमझदारी अन्त्य गर्ने उद्देश्य रहेको उपमहासचिवको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बिमा बापतको ठूलो रकम भुक्तानी लिन विवाह दर्ता गरी सवारी दुर्घटना गराएको अभियोगमा 6 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। ब्युरोले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बाँकेको कोहलपुर बस्ने 21 वर्षीय सर्जन विकको सवारी दुर्घटना गराएर हत्या र हत्या प्रस्ताव बिमा रकम असुल गरिएको सम्बन्धमा 6 जनालाई पक्राउ गरी सङ्गठित अपराध र ठगीमा म्याद थप गरी अनुसन्धान सुरु गरेको जनाएको हो। पक्राउ परेका बाँके कोहलपुरका सपना मल्ल, सञ्जीव अर्याल, सरदार अहमद खा, टोपबहादुर राणा, दीपक केसी र ललिता सापकोटालाई प्रहरीले सार्वजनिक पनि गरेको छ। उनीहरूले 2078 वैशाख 2 गते बाँकेको कोहलपुर नगरपालिकामा 21 वर्षीय सर्जन विकको योजनाबद्ध रूपमा दुर्घटना गराई 2.5 करोड बराबरको बिमा रकम लिएको अनुसन्धानबाट खुलेको ब्युरोका प्रहरी अतिरिक्त महानिरीक्षक उत्तमराज सुवेदीले जानकारी दिएका छन्। उनीहरूले सवारी दुर्घटना गराएर बिमा रकम दावी गर्ने उद्देश्यले सपना मल्लसँग सर्जनको विवाह दर्ता गराएका थिए। विवाह अगाडि नै उनीहरूले सर्जनको जीवन बिमा र म्यादी जीवन बिमा गराएका थिए। दुर्घटनामा सर्जनको मृत्यु भएपछि 2078 साउन 14 गते रिलायन्स लाइफ इन्सुरेन्सबाट सपनाले बिमा रकम बुझेर काममा सेवा विकास ब्याङ्क कोहलपुरको खातामा जम्मा गरेको देखिन्छ। त्यस्तै 2078 पुस 30 गते नेपाल पुनर्बिमा कम्पनीले सर्जन विकको सवारी दुर्घटना शङ्कास्पद देखिएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई खबर गरेको र त्यसपछि ब्युरोले अनुसन्धान गरेको सुवेदीले जानकारी दिएका छन्। दुर्घटना हुनुभन्दा 2 दिन अगाडि मात्रै मृतकको नाममा ब्याङ्क खाता खोलिनु, विवाह अघि नै सपनालाई इच्छाएको व्यक्ति भनेर राखिनु र मृतकको त्यति ठूलो बिमा गर्ने आर्थिक हैसियत नहुनु लगायत शङ्काका आधारहरू देखिएको पनि ब्युरोका प्रहरी अतिरिक्त महानिरीक्षक सुवेदीले बताएका छन्। गिरोहका सदस्यले ठूलो रकम विवाह गराई हत्या गरी मृत्यु प्रस्ताव बिमा कम्पनीबाट आउने ठूलो रकम बाँडफाँड समेत गरेको पाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाल यौन दुरुपयोग मुद्दाका फरार प्रतिद्वन्द्वी 8 महिनापछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरी धरान उपमहानगरपालिका 15 बगरकोट शिवगङ्गा बस्तीमा 31 वर्षीय नगेन्द्र बराइली विश्वकर्मा रहेका छन्। उनलाई जिल्ला अदालत सुनसरीले 2078 कार्तिक 27 गते बाल यौन दुरुपयोग मुद्दामा 1 वर्ष 5 महिना 5 दिन कैद र 15,000 रुपियाँ जरिमाना सुनाएको थियो। फरार रहेका उनलाई प्रदेश 1 प्रहरी कार्यालय विराटनगरबाट खटिएको टोलीले बिहिबार गाउँघरमा नै लुकीछुपी बस्दै गरेको अवस्थामा पक्राउ गरेको हो। उनलाई सजाय भुक्तानका लागि जिल्ला अदालत सुनसरीमा बुझाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखराबाट काठमाडौँका लागि उडेको यति एयरलाइन्सको जहाज एउटा इन्जिन फेल भएर फेरि पोखरामै फर्किएको छ। आज शुक्रबार बिहान 8:55 जाँदा उडेको उक्त जहाजले धावन मार्ग छोड्नै साथ एउटा इन्जिन फेल भएको सङ्केत दिएको विमानस्थलका सूचना अधिकारी देवराज सुवेदीले जानकारी दिएका छन्। केही समस्या भइहाले नजिकैको एयरपोर्टमा ल्यान्ड गर्ने भन्ने हुन्छ, त्यो जहाज पोखरा नै ल्यान्ड भयो, सुवेदीले भने। जहाजमा 45 यात्रु सवार थिए। सुवेदीका अनुसार 6 मिनटमै जहाज पोखरा विमानस्थल फर्किएको थियो। कुनै जहाजमा समस्या भए अवतरणका लागि प्राथमिकता दिने भन्ने हुन्छ, उनले भने। अरूको उडान अवतरण भन्दा पहिला त्यही जहाजलाई प्राथमिकता दिएर अवतरण गराइएको सुवेदीले जानकारी दिएका छन्। 9NNNG कलसाइनको जहाजमा यस्तो समस्या आएको हो। साथै उता पनि विराटनगरबाट 60 जना यात्रु लिएर काठमाडौँका लागि उड्न लागेको यति एयरलाइन्सको जहाजमा खराबी आएको छ। शुक्रबार बिहान 7:30 बजे काठमाडौँ प्रस्थान गर्ने तयारी गर्दा गर्दै खराबी आएपछि जहाजलाई विराटनगर विमानस्थलमै राखिएको छ। बिहिबार साँझ काठमाडौँबाट आएर 9 स्टप गरिएको YT 786 उडान नम्बर MM कल साइनको जहाजको इन्डिकेटरमा खराबी देखिएको यति एयरलाइन्सका विराटनगरका स्टेसन म्यानेजर प्रेम कुँवरले जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँ जाने तयारीमा रहेका सबै यात्रु जहाजमा चढिसकेका थिए। यात्रुहरू सेटमा बसिसकेपछि जहाज स्टार्टको तयारी हुँदै थियो, कुँवरले भने। तर खराबी देखिएपछि यात्रुलाई ओह्रालिएको छ। काठमाडौँबाट बिहिबार साँझ यात्रु लिएर आएको जहाजलाई विराटनगर विमानस्थलमै राखिएको थियो। जहाजमा आएको समस्याको पहिचानका लागि काठमाडौँबाट प्राविधिक झिकाइसकेको कुँवरले बताएका छन्। जहाजमा कहिलेकाहीँ यस्तो समस्या आइरहन्छ, यो सामान्य कुरा हो। उनले भने, प्राविधिक आएर चेकजाँच गरिसकेपछि समस्या पत्ता लाग्छ। प्राविधिकले पहिचान गरेर समस्याको समाधान गरिसकेपछि उडान नियमित हुन्छ। यात्रुलाई गन्तव्यमा पुर्याउनका लागि काठमाडौँबाट अर्को जहाज मगाएर काठमाडौँ पुर्याइएको एयरलाइन्सले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गैरातीको अविरल वर्षाका कारण मुस्ताङको 3 ठाउँमा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। बाढी पहिरोले बारागुङ मुक्ति क्षेत्रको लुप्रा पाण्डा खोला, बारागुङ मुक्ति क्षेत्र 4 को कागबेनी खोला र बारारुङ मुक्ति क्षेत्र 3 छुसाङ चैलेको कालीभिरमा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङका सूचना अधिकारी गोपीकृष्ण सुवेदीले जानकारी दिएका छन्। मुस्ताङको लुप्रा पाण्डा खोलामा वर्षेनी खोला एकातिर पुल अर्कातिर हुँदा उपल्लो मुस्ताङ जाने सवारी साधनले शास्ति भोग्दै आइरहेका छन्। यसपटक पनि दुई पटक बाढीका कारण पुल छेउको सडक अवरुद्ध भएको थियो। गैरातीको वर्षाले लुप्रा पाण्डा खोलाले धार परिवर्तन गर्दा पुल एकातिर र सडक एकातिर हुँदा उपल्लो मुस्ताङ र मुक्तिनाथ जाने सवारी बीच सडकमै अल्पत्र परेका छन्। बाराफुङ मुक्ति क्षेत्र 4 कागबेनीमा पनि मुक्ति क्षेत्रबाट बग्ने खोलाको बाढीले सडक अवरुद्ध भएको प्रहरीले बताएको छ भने सूचना अधिकारी सुवेदीका अनुसार कागबेनी खोलामा निर्वाधाधीन पक्की पुल तल बाढीले सडक खोतल्दै पहिरो बनाउँदा सडक अवरुद्ध भएको छ।